भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान। रस आउन्जेल, चुस्न मिलुन्जेल र सक्नेले चुसिरहने अमूर्त फल जस्तो रहेछ देश भनेको, किनकि त्यसरी देश चुसेर मोटाएकाहरू र भागेकाहरूकै सम्मान छ आज पनि, जसको स्वाभिमानको तौल छैन। जय स्वाभिमान। स्वागत छ दर्शकहरू, म प्रेम बानिया।
बाँच्नु नै छ यदि भने बाचा नेपाली भई, बोल्नु नै छ यदि
देशमा अलि पढेकाहरू, सरकारी पैसामा पीएचडी गर्न विदेश गएकाहरू,
बोला नेपाली नै,
भगौडाहरू, इमान गुमाएका प्रोफेसरहरू,
गर्ने भए
अर्थात् टीयूका ज्वाइँसापहरू अब कारबाहीमा 53 जना।
विद्यावारिधिको निम्ति अध्ययन विदा लिएर गएकाहरूमध्ये 53 जना, कुल 53 जनालाई चाहिँ हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयबाटै नै प्रशासनिक कारबाही चाहिँ हामीले सुरु गरिसकेका छौँ।
टीयूका ज्वाइँसापहरूको जायजेथा।
दुई हाती जोडे
उन्मुक्ति मिल्दैन, हामी बोलिरहन्छौं देशको हितको पक्षमा। केही समय यता हामी यही विषयको केन्द्रमा बोलिरहेका छौं कि जसले रस आउन्जेल देशलाई चुसेर पढ्यो, गुन्यो र केही जान्ने भयो, त्यसपछि त्यो यसरी हरायो मेरो देशको सम्पर्कबाट कि अमेरिकामा भाँडा माझिरहेको छ कोही, कोही जर्मनी र नर्वेमा बगैँचामा पानी हालेर बसेको छ, तर उसको नेपाली नामको अगाडि उसले लेख्ने गरेको छ डाक्टर। त्यसलाई पीएचडी गराउन यो देशको त्रिभुवन विश्वविद्यालयले करोडौं खर्च गरेको छ। उसलाई विदेशमा विज्ञता हासिल गराउन यताको उन्नतिलाई उधारो राखेको छ र आफू भोको बसेर त्यो त्रिवीले आफ्ना सन्तानहरूलाई उच्च शिक्षा आर्जन गरेर आऊ भनेर पठाएको छ। तर पीएचडी गर्न गएकाहरू सरकारी सुविधा नेपालबाट जाउन्जेल त सम्पर्कमै रहे, तर जब 5 वर्ष पूरा भयो तिनले पीएचडी पनि पूरा गरे। नेपाल फर्किने बेला तिनीहरू त्यतै हराए, देश फर्किन मानेनन्। यस्ताहरूको एक एक अनुहार खोतल्दै र 3 पुस्ते खोज्दै खोज्दै आएका छौं हामी। यसबीच र हाम्रो यस्तै दबावका बीच केही नयाँ परिणाम आउँदैछ कि तिनीहरू कारबाहीको दायरामा तानिन सुरु भएको छ।
बाँच्नु नै छ यदि भने बाचा नेपाली भई।
तर बाँच्न नजानेका कथित बौद्धिकहरू, प्रोफेसरहरू, यी बुद्धि, ज्ञान अनि शिक्षाले पोतिएका त्रिभुवन विश्वविद्यालयका यी कथित बौद्धिकहरूको नाम लिस्ट हो यो, जसले विवेक गुमाए र विश्वविद्यालयलाई लुटे। विद्यावारिधि गर्न भन्दै विकसित मुलुक गएका यी नामहरू उतै गायब भएका छन् अहिलेसम्म। त्रिवीबाट 5 वर्षीय अध्ययन विदा र तलबी भत्ता अनि सुविधा निरन्तर लिएर अध्ययन नाममा विदेशका सहरमा पुगेका उनीहरू अहिले ज्वाइँसाप जस्तै बनेर उतै गुमनाम बन्न खोजिरहेका छन्। त्रिवीको सेवा र सुविधा पाउन्जेलको अवधिभर 5 वर्षसम्म सुविधा कुम्ल्याउनकै लागि भए पनि त्रिवीको निरन्तर सम्पर्कमा आउने यी 53 जना कथित प्राध्यापकहरू अहिले सम्पर्कविहीन भएर त्रिवीको सुविधालाई पुरै दुरुपयोग गर्ने दाउमा लागिरहेका छन्। पढेर पनि नियत र विवेक गुमाएका यी प्राध्यापकहरू अध्ययन विदा अवधि सकेर पनि लामो समय स्वदेश नफर्किएपछि नेपाली शिक्षा अनि स्वाभिमानमा पुर्याएको चोटलाई समेटेर न्युज 24 टेलिभिजनले असार 4 गते जय स्वाभिमान मार्फत पहिलो पटक सार्वजनिक समेत गरेको थियो। यी कथितहरू अहिले नेपाल फर्किएलान् भनेर निरन्तर फलोअप गरिरहँदा समेत अहिलेसम्म पनि यिनीहरू त्रिवीको सम्पर्कमा आएका छैनन्। त्रिवीलाई लुटेर विदेशमै गुमनाम भएका यिनीहरूको बौद्धिक चरित्रका बारेमा समाचार सार्वजनिक गरेपछि भने त्रिवीले अब यिनीहरूमाथि प्रशासनिक कारबाही चलाउने भएको छ। गुरु जसले हरेक नेपालीका छोराछोरीलाई शिक्षित बनाउने अनि मुलुकलाई समृद्ध बनाउने नैतिक जिम्मेवारी पाएका हुन्छन्, कुशल अनि असल समाजको निर्माण गरेर हरेक विद्यार्थीलाई संस्कार सिकाउनु पर्ने यी गुरुहरू नियतमै लुटाहा बनेपछि त्रिवीले बाध्य भएर यिनीहरूमाथि कारबाही चलाउने भएको हो। हालसम्म त्रिवीबाट सेवा सुविधा कुम्ल्याएर विद्यावारिधि गर्न विदेश गएकाहरू समयावधि सकिएपछि पनि स्वदेश नफर्किनेहरूको संख्या 53 पुगेको छ। यी 53 जना कथित बौद्धिकहरू लामो समयसम्म पनि त्रिवीको सम्पर्कमा नआएपछि यिनीहरूमाथि प्रशासनिक कारबाही सुरु भइसकेको छ भन्छन् त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष सूर्यलाल अमात्य।
अहिलेसम्ममा सङ्ख्याकै दृष्टिकोणबाट मैले आजसम्ममा सङ्कलन गर्न सकेकोमा करिब करिब चाहिँ यसरी विद्यावारिधिको निम्ति अध्ययन विधा लिएर गएकाहरूमध्ये 53 जना, कुल 53 जनालाई चाहिँ हामीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयबाट नै प्रशासनिक कारबाही चाहिँ हामीले सुरु गरिसकेका छौँ।
विदेशमा ज्वाइँसाप जस्तै बनेर पालिने दाउ गरिरहेका यी लुटहा बौद्धिकहरू जसले आफ्नो नैतिकता त गुमाए नै गुमाए, यिनीहरूले त देशको शैक्षिक लुटलाई समेत प्रवर्धन गरेर स्वाभिमानलाई समेत क्षति पुर्याएका छन्। यस्ता 53 जना प्राध्यापकहरूमध्ये मानविकी, विज्ञान तथा प्रविधि अध्ययन संस्थान, कानून र व्यवस्थापन संकायका सबैभन्दा बढी 29 जना कथित गुरुहरू त्रिवीलाई लुटेर विदेशी भूमिमा ज्वाइँ साप बनेर बसिरहेका छन्। त्रिवीको शर्त र नियमलाई उल्लङ्घन गरेर बौद्धिक भ्रष्टाचारी बनेका छन् उनीहरू। उतै गुमनाम हुनेमा कृषितर्फ 15 जना, वन विज्ञानतर्फका 2 जना, शिक्षाशास्त्र संकायका 2 र इन्जिनियरिङ अध्ययन संस्थानका 5 जना गरी कुल 53 जना प्राध्यापकहरू अध्ययन सकिएर पनि हालसम्म स्वदेश नफर्किएको त्रिवीको तथ्याङ्कले देखाएको छ भन्छन् शिक्षाध्यक्ष सूर्यलाल अमात्य।
अहिले हाम्रो आँकडा अनुसार चाहिँ विभिन्न अध्ययन संस्थानहरूलाई त्रिभुवन विश्वविद्यालयले चाहिँ अधिकार प्रत्यायोजन पनि गरेको छ। चारवटा अध्ययन संस्थान, Institute of Medicine, Institute of Engineering, Institute of Agriculture र इन्स्टिट्युट अफ फोरेस्ट्रीलाई त्यो डिन कार्यालयलाई अध्ययन विधा दिने समेतको अधिकार हामीले दिएका छौँ। सबभन्दा बढी चाहिँ अब संकायतिरै मानविकी अथवा चाहिँ व्यवस्थापन, कानुन र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत जम्मा 29 जनाको छ। त्यसपछि वनमा कृषिमा सबभन्दा अलिक बढी छ, 15 छ, वन विज्ञानमा 2 र चाहिँ चिकित्सा शास्त्रमा 2 जना र इन्जिनियरिङमा अहिलेसम्म आएको 5 जना, जम्मै गर्दाखेरि 53 जनाले जो 5 वर्ष अध्ययन विधा लिएर गएर उनीहरूले चाहिँ नि अध्ययन पुरा गरिसकेपछि, विद्या बारी पुरा गरिसकेपछि नि नफर्केका आँकडाहरू हामीसँग छ र उनीहरूको सम्बन्धमा हामीले विभिन्न चरणको हामीले कारबाही टिभी केन्द्रीय कार्यालयबाट हामीले सुरु पनि गरिसकेका छौँ।
आधुनिक अनि समयानुकूल शिक्षा आर्जन गर्लान्, विभिन्न खोज र अनुसन्धान गरी विज्ञता हासिल गरेर स्वदेश फर्किएलान् र सिकेको ज्ञानलाई स्वदेशमै लगाउनेछन् भन्ने विश्वास लिएर त्रिवीले आफ्ना स्थायी अनि योग्य शिक्षकहरूलाई मात्र यो सुविधा दिने गरेको छ। सुविधालाई वीरता सम्झिएका कथित बौद्धिकहरू समयावधि सकिएपछि पनि त्रिवीको सम्पर्कमा नआएका उनीहरूमाथि कारबाही गर्नका लागि प्रस्ताव लगेको बताउँछन् उनी।
विद्यावारिधिको लागि मात्रै चाहिँ होइन, त्रिभुवन विश्वविद्यालयमा कार्यरत भएर चाहिँ नियमअनुसार 90 दिनभन्दा पनि बढी जो शिक्षक कर्मचारी हाजिर हुँदैन तिनीहरूको चाहिँ हामी चाहिँ लेखाजोखा गर्नको लागि उहाँहरूको चाहिँ क्याम्पस सम्बन्धित निकायसँग हामी माग्छौँ। त्यो माग्दाखेरि त्यो 90 दिनभन्दा बढी हाजिर नभएकाहरूसँग नाउँ पाएपछि हामीले त्यो कारवाहीमा लाने नलाने भन्ने कुरा हाम्रो त्रिवीको कार्यकारी परिषद जुन छ त्यो कार्यकारी परिषदमा यस्तो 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 चाहिँ आएको छ, यति दिनदेखि यति चाहिँ हाजिर हुन आएका मान्छे यस्ता छन्, ती मान्छेहरूलाई चाहिँ कारबाहीलाई अगाडि बढाउनको लागि स्वीकृति पाऊँ भन्ने कुरा चाहिँ लिएर त्रिवी कार्यकारी परिषदमा बैठकमा हामी चाहिँ पेश गर्छौँ प्रस्ताव। त्यो प्रस्ताव चाहिँ विगत 5-6 महिनादेखि चाहिँ पेश भइरहेको छ। अस्ति तपाईँले चाहिँ सुन्नुभएको जस्तै त्यो चाहिँ 29 मात्रै होइन, हामीले चाहिँ 44-45 जना शिक्षकहरूको चाहिँ त्यो दुईटा प्रस्ताव गएको छ। त्यो प्रस्ताव हामीले पठाइरहेका छौँ र त्यो कार्यकारीबाट चाहिँ अब कारवाही गर्न चाहिँ स्वीकृति हुने बित्तिकै हामी ती व्यक्तिहरूको नाममा हामी अखबारमा छाप्छौँ।
यसरी त्रिवीको नियम र मर्यादालाई उल्लङ्घन गर्नेहरूमाथि यसअघि पटक पटक गरी कारबाही गर्दै आएको त्रिवीको दावी छ। 2060 साल साउनदेखि 2066 साल असार मसान्तसम्म कर्मचारी र अन्य शिक्षकहरू गरी जम्मा 181 जनालाई बर्खास्त गरिएको उनको भनाइ छ।
अब हामीले यसो बुझ्दाखेरि यो ट्रेन चाहिँ मतलब अहिलेको मात्रै होइन, पहिलेदेखि चलाइआएको ट्रेन देखिएको छौँ। तर त्यस्तो हुँदैमा पनि हामीले चाहिँ चुप लागेर बसेको छैन। यो तपाईँले जुन कुरा गर्नुभयो अहिलेको चाहिँ यो 67-68को कुरा हो होइन। 67-68को लागि हामीले कारवाही छैन। त्योभन्दा पनि अगाडि हामीले 2060देखि 66सम्म हामीले कति छ भन्दाखेरि चाहिँ लगभग चाहिँ 181 जना व्यक्तिलाई हामीले चाहिँ बर्खास्त गरेका छौँ। बर्खास्तको अर्थ के भन्दाखेरि उहाँले कारवाही गर्यो, कारवाहीको सिलसिलामा राजीनामा गर्यो भने राजीनामा गरेर छोडिदियो र कसैलाई चाहिँ सेवाबाट हटाएको छ।
नेपाली हो भने तिमी बोक नेपाललाई।
यस्ता कथितहरू जसले बौद्धिकताका नाउँमा लुट मचाउन खोजिरहेका छन् र मचाइरहेका छन्, उनीहरूमाथि कारबाही हुनैपर्छ र गएकाहरू उतै होइन नेपाल फर्किनै पर्ने वातावरणको सिर्जना गर्न सक्ने हो भने देशमा भइरहेको बौद्धिक लुटको केही हदसम्म भए पनि समाधान हुन सक्छ, रोकिन सक्छ। उनीहरूलाई उतै बस्न दिएर पैसा फिर्ता गरेर मात्र होइन, स्वदेश नै फर्काउनुपर्छ र यहाँ सन्ततिलाई उनीहरूले सिकेको ज्ञान बाँड्नुपर्छ। अब त जबरजस्त भए पनि यो गर्नै पर्ने बेला आइसकेको छ। विदेशबाट अब त जबरजस्त स्वदेशमा तान्ने डोरीको पोयो बनाउँदैछौँ हामी तिनीहरूका लागि। बिस्तारै बिस्तारै तिनको अनुहार खिचेर देखाइरहन्छौँ हामी, जसले देश चुसेको छ र ऊ विदेशमा बसेको छ, त्यो पनि शानका साथ आफूलाई पीएचडी वाला ठानेर, मानेर र भन्ठानेर, जसको पीएचडी को सर्टिफिकेट पछिल्तिर एउटा गम्भीर दाग छ, देशघात गरिएको दाग, जसले स्वाभिमानको बदनाम गरेको छ।